प्रणाम, जय श्री कृष्ण, जय श्री राधे। परम आदरणीय भक्त सज्जन, आज अति राम्रो रोचक प्रसङ्ग सुनाउँदैछु, पुरा सुन्नुहोला हजुरहरूले। एउटा लोथर्केको कथा। एकपल्टको कुरा हो, श्री कृष्ण अनि पाँच पाण्डव मिलेर चाहिँ राजसूय यज्ञ गर्नुभयो। युधिष्ठिरले ठुलो राजसूय यज्ञ गर्नुभयो। राजसूय यज्ञ गरिसकेपछि त्यहाँनिर सबैजना आफ्नो आफ्नो घरमा गए। श्रीकृष्ण बसिरहनु भएको थियो, अलिक छेउमा पाँच पाण्डवहरू बसेर कुरा गर्न थाले। अर्जुन भन्छन्, वाह वाह क्या बात, कति राम्रो यज्ञ गर्यौँ हामीहरूले, यस्तो त कसैले गर्न सकेका थिएनन्। भीम भन्छन्, हो आजसम्म यस्तो कसैले गर्न सकेका थिएनन्। नकुल सहदेव भन्छन्, यति खुसी भए मान्छेहरू, यति खुसी भए, यस्तो आज यसरी कसैले खुसी पार्न सकेका छैनन् भन्दै एकदम सबै आफ्नो आफ्नो बढाइ गरिरहेका थिए। अनि हो हो भनेर सुनिरहेका थिए युधिष्ठिर। अनि युधिष्ठिरले भन्नुभयो, हामीहरूले भन्नुभन्दा कृष्णलाई सोधौँ न, हामी कृष्णलाई चाहिँ केही भन्दैनौँ, सोध्दैनौँ। श्रीकृष्ण मुसु मुसु हाँसिरहनु भएको थियो छेउमै बसेर। श्रीकृष्णलाई सोधे, हे केशव, हे कृष्ण, तपाईँले सबै कुरा जान्नुहुन्छ, बुझ्नुहुन्छ हामीभन्दा पनि धेरै, त्यसले गर्दा कस्तो भयो यो राजसूय यज्ञ? श्रीकृष्णले भन्नुभयो, मलाई के थाहा, म त ब्राह्मण गुरुजनहरू सन्त साधुहरूको चरण धुनमा व्यस्त थिएँ, जुठा पत्ताहरू उठाउन व्यस्त थिएँ, सेवामा व्यस्त थिएँ, मलाई त केही पनि थाहा छैन। अनि कसलाई थाहा छ त, कसले भन्न सक्छ त हे कृष्ण भनेर सोधे युधिष्ठिरले। एउटा छ जो हो लोथर्के, त्यो लोथर्के ऊ पर जुठेल्लामा बस्छ, उसलाई गएर सोध्नुपर्छ। ल जाउँ लोथर्केलाई सोध्न भनेर सबैजना लोथर्केलाई गएर सोध्छन्, हे लोथर्के, राजस्व यज्ञ कस्तो भयो? तिमीले त पूर्ण रूपमा देखेका थियौ, प्रत्यक्ष रूपमा देखेका थियौ, तिम्रो काम पनि केही थिएन, तिमीले भन अब। म भन्छु, सुन्नुहोस् कस्तो भयो राजस्व यज्ञ, कस्तो भयो, मेरो कुरा राम्रो सुन्नुहोस् ध्यानले। हामी सुन्छौँ हे लोथर्के। एकपल्टको कुरा हो, एउटा भक्तको घरमा एउटा साधु पुगेछन्। त्यति बेला एकदम अनिकाल लागेको थियो, यो भर्खरकै कुरा हो, एक दुई महिना अगाडिको कुरो हो। साधु पुगे, त्यो घरमा उनले एक एक दाना बटुलेर कता कताबाट ल्याएर भोजन बनाएका रहेछन्। अनि त्यो भोजन ग्रहण गर्नको लागि तयार भए। छोरा बुहारी श्रीमान श्रीमती चारजना मिलेर भोजन गर्न, कति दिन, दुई दिनका भोका थिए तिनीहरू। भोजन गर्न तयार हुँदा बाहिरबाट आवाज आयो, भोक लाग्यो, भोक लाग्यो, खान दिनुहोस् भनेर। को रहेछ आउनुहोस् भनेर हेर्दा बोलाउनु भयो, आउनुहोस् भन्नुभयो। अब भर्खर आएका अतिथि तत्काल आएका, मलाई भोजन दिनुहोस्, मलाई भोक लागेको छ, 7 दिनदेखि मैले खाएको छुइनँ। ओहो, हामीहरूले पनि 2 दिनदेखि खाएको छैन, तपाईँहरूले त 2 दिनदेखि खानुभएको रहन्छ, मैले त 7 दिनदेखि खाएको छैन, मलाई तृप्त गराउनुहोस्। ती भक्त, ती ब्राह्मणलाई बहुत दया आयो, उनले आफ्नो आधी भाग दिएर आफू आधी भाग लिए। दिने बित्तिकै खपाखप खाएर भने मलाई यस्तो त केही पनि भएन, केही पनि भएन, पुरै भाग दिए, आधी पनि दिए उनले। ए त्यो यस्तो त केही पनि भएन, अझै यसो अलिकति गला मात्रै घाँटीसम्म मात्रै पुग्यो। श्रीमतीले पनि दिनुभयो, ल खानुहोस् भनेर। श्रीमतीको भोजन पुरा खाएर भन्छन्, बल्ल अलिअलि पेटमा पुगे जस्तो भयो, तर पूर्ण रूपमा पुगेको छैन। त्यति बेला छोरालाई दया आयो, छोराले पनि आफ्नो भाग दिए। छोराको पनि भाग खाइसकेर भने बल्ल पेटमा चाहिँ पुग्यो, अब अलिअलि खाए जस्तो चाहिँ भयो, तर पूर्ण रूपमा चाहिँ अझै पनि अगाएको छुइनँ। बुहारीले पनि दिइन्। बुहारीले जब दिएपछि बुहारीले दिएको सबै खाइसकेपछि ढ्याउ डकारेर यसो हात पेटमा फेरे, अब चाहिँ अगाएँ, तृप्त भएँ म, आशीर्वाद छ भनेर बाहिर निस्के जल लिएर चुट्न। चुट्न निस्किँदाखेरि त्यो जुठेल्लामा म बसिरहेको थिएँ, लोथर्केले भन्दैछन्, म बसिरहेको थिएँ। उनले चुठेको जल मेरो ढाडमा आएर खस्यो। ढाडमा जब पर्यो, पर्ने बित्तिकै मेरो शरीर आधा सुनको बन्यो। हे पाँच पाण्डव, आधा सुनको बन्यो, आधा त छैन, जस्ताको तस्तै छ। ऊ त गइहाले, अब म के गर्ने?
म चारैतिर चाहिँ सोच्न थालेँ, खोज्न थालेँ, कहाँ अरू पुरा हुन्छ यो सुन, सुनको शरीर हुन्छ, मेरो शरीर कहाँ पुरा हुन्छ भनेर मनमा सोचिरहेको थिएँ। एक दिन खोज्दै खोज्दै जाँदा एकजना साधुलाई भेटेँ। साधुलाई गएर सोधेँ, हे गुरुदेव, यो मेरो शरीर पुरा सुन कसरी हुन्छ भन्दा, अब ठुलो यज्ञ हुँदैछ, युधिष्ठिरले यज्ञ गर्दैछन्, त्यहाँ ठुला ठुला ज्ञानी मुनिहरू आउँछन्, उनले स्वच्छ हृदयले अहङ्कारलाई त्यागेर यज्ञ गरे भने उनको यज्ञमा आएर खाएकाहरूले चुठे भने कसै कसैले चुठेको जलले तिम्रो शरीर पुरा सुन हुन्छ, त्यही जुठेल्लामा बस जाऊ भनेर मलाई यहाँ पठाएका थिए। म यहाँ आएर बसेँ जुठेल्नोमा, मेरो शरीर सुनको पुरा हुन्छ भनेर आधा मात्रै भएको छ। त्यो यज्ञमा सबैजनाले चुठे, सबैजनाले म माथि पानी हाले, पानी फ्याँके, जुठो पानी, जाडो भयो, मलाई कति सहन गरेँ, तर मेरो शरीर सुनको भएन। किन भएन? अब त्यो आफै जान्नुहोस्, तपाईँको मनमा के छ, तपाईँहरू पाँच पाण्डवको मनमा त्यो अहङ्कारले गर्दाखेरि मेरो शरीर सुनको भएन, त्यसले गर्दा तपाईँहरूको यज्ञ असफल भयो। प्रणाम। जय श्री कृष्ण, जय श्री राधे। प्रणाम।